हो महाकाल हो, दण्ड नायक बाकी सब।
आज 2082 चैत्र महिनाको 27 गते शुक्रबार। आज भने बहुप्रतीक्षित र निकै ठुलो हाइप पाएको चलचित्र राम नाम सत्यको एडभान्स बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। गीत, टिजर र ट्रेलरका कारण टिकटकदेखि विभिन्न सामाजिक सञ्जालमा ठूलो चर्चा पाएको राम नाम सत्यले बक्स अफिसमा पनि रेकर्ड तोडको व्यापार गर्ने अपेक्षा गरिएको छ। देशव्यापी आज शुक्रबारलाई 248 सो पाएको चलचित्रको एडभान्स बुकिङ पनि सन्तोषजनक देखिएको छ। यतिखेर कुनै नेपाली चलचित्रले विदेशी चलचित्र धुरन्धर 2लाई पाखा लगाउन नसकेको बेला राम नाम सत्यले भने यतिखेर ठूलो सो सहित पछि धकेलेको छ। माइकल चन्द्रको निर्देशनमा बनेको यस फिल्ममा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्प भट्ट, आयुष सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, खुसी कार्की, दिनेश टिसी, नेहा आरएल शाह लगायतको अभिनय रहेको छ। फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी रहेको छ भने किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनुवार कार्यकारी निर्माता रहेको एक्सन जनरमा बनेको यो फिल्मको ट्रेलर विश्वव्यापी रूपमा युट्युबको ट्रेन्डिङमा समेत पर्न सफल भएको थियो। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 30% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा 50% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। यसरी राम नाम सत्यले आज पहिलो दिन 30 देखि 35 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै आज हामीले बिहान 10 बजे पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
ल काठमाडौँमा राम नाम सत्यको भक्तपुरमा 11 बजी हेरौँ ल कस्तो त आज पहिलो दिन शुक्रबार। ल ठिक ठिकै मात्र छ है अनलाइन टिकट बुकिङ चाहिँ। ल 2 बजीको यतिकै देखियो, 5:30को नि अलिकति मात्रै छ, 8 बजीको अलिक देखियो। हुनु चाहिँ वर्ड अफ माउथमा भर पर्छ पहिलो कुरा चाहिँ, आज पहिलो दिन हो शुक्रबार। ल 6:45 पनि अलिअलि देखियो। अब जाउँ सिटी स्क्वायर मलमा। सिटी स्क्वायरमा अलिअलि देखियो। 4:45को ठिक ठिकै छ, 6:15को पनि अलिअलि देखिँदैछ, 9:30को ठिक ठिकै छ। सिभिल मलमा ल अलिक राम्रै देखिएको छ। 3:30को पनि पछाडि पछाडि राम्रै छ। 7:15को रातिको ल यत्तिकै देखियो। ल अब जाउँ दरबार सिनेप्लेक्समा, ठिक ठिकै छ, एउटा मात्रै सो छ दरबारमा। लभी मलमा निकै राम्रो देखियो। 12:30को, 4 बजीको पनि ठिक ठिकै छ। अब 7 बजीको पनि ठिक ठिकै भयो। अब रेसिङ मलमा खाली छ, 6 बजीको खाली छ, 8:45को अलिअलि देखियो त। ल अब जाउँ काठमाडौँभन्दा बाहिर बुटवलमा। ल राम नाम सत्यको 11:45 अलिअलि देखियो बुटवलमा। 3 बजीको, ल 3 बजीको रातमै भइसकेको छ। ल 6:15को यतिको छ। अब जाउँ बुटवलदेखि नेपालगञ्जमा राम नाम सत्य। ल 12 बजीको यतिको राम्रो छ। 3:15को खाली छ। 6:45को अलिअलि देखियो। अब जाउँ नारायणघाटमा राम नाम सत्यको। ल सो चाहिँ धेरै छ यसमा, बुकिङ पनि राम्रै छ। ल दुईवटा हल गरेर 8वटा सो दिएको रहेछ, होइन 7वटा सो दिएको रहेछ। 6 बजीको ठिक ठिकै छ। 9:15को ल राति 9 बजीसम्मको सो छ। ल 12 बजी कलको हलमा यतिको देखियो। 3:15को पनि ठिक ठिकै देखियो। 6:30को पनि ठिक ठिकै छ। ल अब जाउँ हामी बिर्तामोडमा कस्तो छ त राम नाम सत्यको भन्दाखेरि 11 बजी हेरौँ। ठिक ठिकै छ, राम्रै भइरहेछ है। ल 3 बजीको नि यत्तिकै भइसकेको छ। अब 7 बजीको नि यत्तिकै देखियो। अब जाउँ बिर्तामोडदेखि दमौलीमा राम नाम सत्य। ल चारवटा सो छ अब यो देखियो। 3 बजीको खाली छ, 6:30को देखियो, 7:15को अलिअलि देखियो। ल अब जाउँ इटहरीमा कति छ त भने 11 बजीको यतिको देखियो, 2 बजीको, 5:15को, 8:30को देखियो। अब जाउँ हामी वीरगन्जमा राम नाम सत्य। ल 11:45को यतिको देखियो, 4 बजीको ठिकै छ। अब लास्टमा जाउँ पोखरामा कति छ त भन्दाखेरि राम नाम सत्य पोखरामा चारवटा सो छ, 11 बजीको ठिक ठिकै देखियो, 2:30को अलिअलि छ, 5:45को ठिक ठिकै छ, 9 बजीको। ल यस्तै यस्तै छ है भने चाहिँ आज पहिलो दिन हो होइन। अब वर्ड अफ माउथ जति बलियो हुँदै जान्छ त्यति नै अब फिल्म चल्दै जाने हो। अब पहिलो दिन आज 27 गते शुक्रबार यस्तै छ। ल राम्रो छ।